परेको छ। यो पानी परिसकेपछि यो ठाउँमा त्यतिखेर जेसिबी आइ
खाने
भाँचियो, यो कारण के होला यो चाहिँ?
होइन, मैले अहिले हामीले हेर्दाखेरि विगतमा जस्तो खानेपानीको लाइनले हो कि भन्ने शङ्का लागेको थियो। अहिले हामीले खोतल्दै जाने बेलामा खानेपानीको त्यस्तो प्रब्लम देखिएन र मलाई लाग्छ हिजो विगत 40 वर्ष अगाडिदेखि बनाइएको नालाहरू नै अहिले 40 वर्ष पछाडि आइरहँदाखेरि नालाहरू छन्। ती नालाहरूको व्यवस्थापन नभएर कतै त्यो नालाको चाहिँ थोरै सिपेसहरू भएर हामीले सोचेको भन्दा तलबाट चाहिँ धरातलमा चाहिँ गएर हो कि भन्ने एउटा लागेको छ। त्यो मात्रै यो भन्नुभन्दा पनि यो जमिनमा पानीको कारणले हो, किनभने विगत 2-4 दिन अगाडि 10 दिन अगाडिदेखि पानी परेको परेको छ र अविरल अहिले पनि पानी परिआएको अवस्था छ। यो पानी पोखराको पानी पर्ने कारणले र अर्को कुरा नजिकै रहेको नालाको चाहिँ हिजो विगत 40 वर्ष अगाडिदेखि बनेको नालाको चाहिँ व्यवस्थापनमा चाहिँ सिपेस भएर चाहिँ कतैबाट धसेको हो कि भन्ने हामीले आँकडा गरिरहेका छौँ। अघि हामीले सोचे जस्तो खानेपानी नै नभइकन अहिले थोरै पानी आएको ठाउँ कतै देखेका छैनौँ। तर यो ठाउँ भनेको हिजो विगत त्यसरी भाँसिएको ठाउँमा फेरि पुर्ने बेलामा थोरै कम्पोजिङ नगरेर माटोले मात्रै पुरेको कारणले माटोले चाहिँ गाडी हिँड्ने बेलामा लोड नलिएर दबिएको हो कि भन्ने पनि हामीलाई लागेको छ।
जस्तो यो सुरुमा देख्दाखेरि तपाईँले पनि आएर हेर्नुभयो, त्यो जेसिबी आएर खन्नुभन्दा अगाडि नै तपाईँ पनि आएर हेरिरहनु भएको थियो, त्यो भित्रभित्र गइरहेको थियो, जसरी गएको थियो त्यो दबिएको भन्दा पनि त्यो भ्वाङै परेको जस्तो भ्वाङै थियो नि होइन?
होइन, मैले अघि भने जस्तै हिजो अब कुनै बेलामा बाटो बनाउने बेला होस् या हिजोको चाहिँ दिनमा चाहिँ यो बाटोलाई चाहिँ अपडाउन गर्ने बेलामा पुरिएका माटोहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। मलिलो खालको माटो गरेको कारणले पनि यो थोरै अहिलेको बर्सातको पानीका कारणले कहीँ न कहीँ सिपेस भएर दबेको हो कि जस्तो लाग्छ। र अहिले हामीले त्यही कारणले पनि हामीले माटोले नपुरिकन ग्राभेल मगाइसकेका छौँ र ग्राभेल आउँदैछ र हामी ग्राभेलै हाल्छौँ। हिजो के थियो भन्नुभन्दा पनि अब कम्तीमा पनि यहाँ दबिएको ठाउँमा ग्राभेल हालेर यसलाई अलिकति कम्पोज गर्ने हिसाबले हामी चाहिँ लागेका छौँ। र अब अहिले साँझ परिसकेको छ, हामीले आज जति भ्याइन्छ त्यति गरिसकेपछि भोलि या पर्सि यो पानी अविरल कम भइसकेपछि हामीले चाहिँ लोडर ल्याएर यसलाई चाहिँ अलिकति कम्पोज गर्छौँ।
जस्तो तपाईँले सुरुमा यो दबिएको जस्तो भन्नुभयो, तपाईँले त्यहाँ त भ्वाङै थियो होइन?
होइन, यो मैले देख्दाखेरि अलिकति सुरुङ टाइपले गएको थियो। सुरुङ टाइपले चाहिँ अब हो तिनतिर फिजिएको थियो होइन।
ढ्वाङ, त्यो सुरुङ टाइपको ढ्वाङ जस्तो।
हामीले तिनतिरै खोतलिसक्यौँ। खोतलिसकेपछि हामीले हेर्दाखेरि अहिले कम्तीमा पनि हामीले जुन सोचेका थियौँ त्यो सोचेको जस्तो छैन। तर हिजो विगतमै कसरी पुरिएको थियो अथवा मैले अघि भने जस्तै नजिकै रहेको नालाको पानी तल सिपेस भएर गएको छ कि, यो धेरै कुराहरू चाहिँ भोलि प्राविधिक हिसाबले केही गर्न सकिन्छ कि भन्ने कुरा छ। आज यो कार्यालय छुट्टी भइसकेको कारणले गर्दा पनि सबै टेक्नोलोजीको हिसाबले हामीले चाहिँ सकेनौँ, जति सक्यौँ हामीले छिटोभन्दा छिटो आएर गऱ्यौँ। हस्, धन्यवाद।
यति बेला हामी पोखराको चिप्ले ढुङ्गामा रहेका छौँ र पोखराको चिप्ले ढुङ्गामा चोकैमा यो जमिन भाँसिएको छ र जमिन भाँसिए पश्चात जेसिबी ल्याएर यहाँ पहिला खाल्टो खोदल्ने र त्यस पश्चात ग्राभेल ल्याएर पुर्ने कार्य भइरहेको तपाईँहरूलाई देखाइरहेको छौँ। पोखराको केन्द्रबिन्दु भनेर चिनिने चहलपहल हुने बजार क्षेत्रमा दिउँसै यसरी जमिन भाँसिएको दर्शक महानुभाव र यति बेला हामी पोखराको चिप्ले ढुङ्गाबाट तपाईँहरूलाई देखाइरहेका छौँ। अत्याधिक चहलपहल हुने क्षेत्र, सवारी साधनको चाप हुने क्षेत्रमा एक्कासी जमिन भाँसिए पश्चात कुनै गाडी फस्यो भने पछि असहज स्थिति आउन सक्ने भनेर वडा अध्यक्षले समयमा नै यति बेला भाँसिएको स्थानमा डोजर लगाउनको लागि निर्देशन दिनुभएको थियो र यति बेला नगरपालिकाको जेसिबीले पोखराको चिप्ले ढुङ्गामा यो फाटल कति लामो छ पहिला हेर्ने, यहाँभित्रकै पुरुवा माटोहरू देखिएको छ त्यसलाई निकाल्ने र फेरि पुनः बाहिरबाट गाडीमा ग्राभेल ल्याएर पुर्ने कार्य भइरहेको छ र तपाईँहरू देख्नुभएको छ। यति बेला हामी चिप्ले ढुङ्गामा रहेका छौँ र वडा अध्यक्षज्यू पनि खटिरहनु भएको छ।
एउटा यता गर्छ, ऊ यता गर्छ, एउटा यता गर्छ होइन, पाइप देखेछ।
पानीको त होइन होला, त्यति सानो त हुँदैन पानी।
यो त प्लास्टिकको छ नि त, रबरको।
ए लुज
पानीकै हो? होइन, पानी
बत्तीको होला, बत्तीको।
हो कि जस्तो
भूकम्पको अगाडि दर्शक
त्यति नै रहेछ क्या।
ए यत्रो झन् ठुलो सुरुङ रहेछ त्यहाँ त। यता रहेछ क्या सुरुङ त। के भयो?